ल है साथी, सबैलाई दोस्रो नमस्कार छ। आज चाहिँ म एउटा कछुवालाई रेस्क्यु गर्न आएको छु। यो कछुवा चाहिँ मैले धेरै अगाडि भेटाएको थिएँ, यही नालामा है, यही उसमा भेटाएको थिएँ। अब यो यति सानो छ, अब पाल्ने भनेर त राखेको, न यसले केही खान्छ न केही गर्छ, त्यही भएर यसलाई छोडिदिनु पर्यो भनेर हो क्या आएको। हेरौँ है त, कछुवाको हम छोडिदिए है, कता छोडिदिउँ त। हेर्नु कम्मल फुलेर, कम्मल जहिले पनि हिलोमा फुल्छ, हिलो फुलेर आफू चम्किन्छ भन्छन् नि, त्यही नै हो। कछुवालाई हेर्नु है कति खुसी भएको छ है, हेर्नु त, वाउ। हेर्नु है, यो कछुवालाई चाहिँ कहाँ छोडिदिनु पर्यो भन्दाखेरि यहाँ छोडिदिनु पर्यो। जा त हेर्नु है कस्तो दुगुर छ है कछुवा है, जा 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 जा। हेर्नु हेर्नु यस्तरी भाग्छ नि, खुसी भएको छ। यो चाहिँ माटोमा हिँड्न सक्ने रहेछ क्या, हेर्नु यति मजाले लुक्यो हेर्नु त माटोभित्र। बाबरे, माटो खनेर लुक्ने रहेछ क्या यो त। ओहो देख्नुभयो, अलिकति मुन्टो निकालेर कस्तो लुक्यो। हेर्नु आँखा देख्नुभयो, आँखा देख्नुभयो, कस्तो चम्केको छ, यस्तरी लुक्ने रहेछ कि यो कछुवा। यसलाई चाहिँ आज मैले धानबारीमा रेस्क्यु गरिदिएको छु। पानीमा यहाँ नालामा किन नगरेको भन्दाखेरि यहाँ फेरि बल्छी हानेर तानिहाल्छन् कि। यो चाहिँ मैले भेटाएको थिएँ है, त्यो बल्छी अल्छी हानेर तानेको होइन, उसलाई चाहिँ भेटाएको सानो छोरा थियो, छोराले खेलाउला भनेको, फेरि यो न खाना खाने न केही खाने, त्यही भएर यसलाई मैले आज रेस्क्यु गर्दै हेर्नु। देख्नुभयो यसको आँखा, शरीर पुरा लुकाइसक्यो है। ल साथीहरू टाटा बाई, म चाहिँ खेत गर्न जान लाग्यो, खेत गर्न जान लाग्यो।